नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो लर्निङ एजुकेसन च्यानलमा। आज म कक्षा 10 को इकोनोमिक्सको नयाँ पाठ्यक्रम 2083 मा तयार पारिएको एकाइ 2 को पाठ 3 बजार संरचना र उत्पादनको मूल्य निर्धारण पाठको सम्पूर्ण अभ्यासको उत्तर यो भिडियोमा लिएर उपस्थित भइसकेको छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँ 1 नम्बर भन्दैछ तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। अब क नम्बर भन्दैछ बजारको अर्थ लेख्नुहोस्। अब वस्तु तथा सेवाको खरिद बिक्री हुने स्थान वा व्यवस्थालाई बजार भनिन्छ। ख नम्बर भन्दैछ बजारका 5 तत्त्वहरू के के हुन्? पहिलो तत्त्व भनेको क्रेता, दोस्रो भनेको विक्रेता, तेस्रो भनेको वस्तु वा सेवा, चौथो भनेको मूल्य, पाँचौँ भनेको प्रतिस्पर्धा। त्यसपछि ग भन्दैछ स्थानीय बजारको कुनै एक उदाहरण दिनुहोस्। अब हेर्नु हाट बजार। त्यसपछि घ भन्छ प्रतिस्पर्धाका आधारमा बजारका प्रकार लेख्नुहोस्। अब यहाँ हेर्नु मैले लेखिसकेको छु। पहिलो भनेको पूर्ण प्रतिस्पर्धा बजार, त्यसपछि एकाधिकार बजार, त्यसपछि एकाधिकारात्मक प्रतिस्पर्धा बजार, त्यसपछि अल्पाधिकार बजार। त्यसपछि अङ्ग भन्दैछ फर्म सन्तुलनका दुई शर्तहरू के के हुन्? पहिलो भनेको सीमान्त लागत एमसी, जसलाई भन्छ सीमान्त आय। त्यसपछि दोस्रो भनेको एमसी वक्रले यसको एमआर वक्रलाई तल्लोबाट काटेको हुनुपर्छ। त्यसपछि दुई नम्बर भन्दैछ तल्लाका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। कमा भन्दैछ बजारलाई परिभाषित गर्दै यसका तत्त्वहरू प्रस्तुत गर्नुहोस्। बजारको परिभाषा वस्तु तथा सेवाको खरिद बिक्री हुने तथा क्रेता र विक्रेता बीच मूल्य निर्धारण हुने व्यवस्था वा स्थानलाई बजार भनिन्छ। त्यसपछि अब बजारका तत्त्वहरू क्रेता, विक्रेता, वस्तु वा सेवा, मूल्य, प्रतिस्पर्धा। त्यसपछि खमा भन्दैछ प्रतिस्पर्धाका आधारमा बजारका प्रकारहरूको परिचय दिनुहोस्। क नम्बर पूर्ण प्रतिस्पर्धा बजार, धेरै क्रेता र विक्रेता हुने, समान वस्तु बिक्री हुने तथा मूल्यमा कसैको नियन्त्रण नहुने बजारलाई पूर्ण प्रतिस्पर्धा बजार भनिन्छ। अर्को भनेको एकाधिकार बजार, एउटै विक्रेताले सम्पूर्ण बजार नियन्त्रण गर्ने बजारलाई एकाधिकार बजार भनिन्छ। त्यसपछि अर्को 3 नम्बर भनेको एकाधिकारात्मक प्रतिस्पर्धा बजार, धेरै विक्रेता भए पनि वस्तुमा केही भिन्नता हुने बजारलाई एकाधिकारात्मक प्रतिस्पर्धा बजार भनिन्छ। अब 4 नम्बर अल्पाधिकार बजार, थोरै विक्रेताले बजार नियन्त्रण गर्ने बजारलाई अल्पाधिकार बजार भनिन्छ। अब ग नम्बर क्वेसनलाई भन्छ पूर्ण प्रतिस्पर्धा र एकाधिकार बजारका कुनै 5 भिन्नता छुट्याउनुहोस्, 5वटा फरकहरू। अब यहाँ हेर्नु 5वटा फरकहरू यस प्रकार रहेको छ। यहाँ हेर्नु पूर्ण प्रतिस्पर्धा बजार अनि एकाधिकार बजार। अब धेरै विक्रेता हुन्छन्, त्यसपछि समान वस्तु बिक्री हुन्छ, त्यसपछि मूल्यमा नियन्त्रण हुँदैन, त्यसपछि प्रवेश र बहिर्गमन स्वतन्त्र हुन्छ, त्यसपछि विज्ञापनको आवश्यकता कम हुन्छ। त्यसपछि अब एकाधिकार बजारको एउटै विक्रेता हुन्छ, विकल्प नभएको वस्तु हुन्छ, मूल्यमा नियन्त्रण हुन्छ, त्यसपछि प्रवेशमा अवरोध हुन्छ, त्यसपछि विज्ञापनको आवश्यकता बढी हुन्छ। अब अर्को क्वेसनतर्फ म लाग्छु। अब अर्को क्वेसन यहाँ 3 नम्बरको रहेछ। 3 नम्बर भन्दैछ तल्लाका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। अब यहाँ हेर्नु 2 नम्बरको पनि त्यहीमा थियो। अब 3 नम्बरमा के भन्दैछ, कमा भन्दैछ भौगोलिक क्षेत्रका आधारमा बजारका प्रकारहरू उदाहरणसहित वर्णन गर्नुहोस्। अब यहाँ हेर्नु भौगोलिक क्षेत्रका आधारमा बजारलाई विभिन्न प्रकारमा विभाजन गरिन्छ। बजारको क्षेत्र कति फैलिएको छ भन्ने आधारमा यसको वर्गीकरण गरिन्छ। मुख्य रूपमा बजारलाई स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा विभाजन गरिन्छ। जस्तै क नम्बर स्थानीय बजार, सानो क्षेत्रभित्र सञ्चालन हुने बजारलाई स्थानीय बजार भनिन्छ। यस प्रकारको बजार गाउँ, टोल वा नगरको सीमित क्षेत्रमा केन्द्रित हुन्छ। यहाँ दैनिक उपभोगका वस्तुहरू खरिद बिक्री गरिन्छ। विशेषताहरू सानो क्षेत्रभित्र सीमित हुन्छ, यातायात खर्च कम हुन्छ, दैनिक उपभोगका वस्तुहरू बिक्री हुन्छन्, स्थानीय ग्राहक र विक्रेताको सहभागिता हुन्छ। त्यसपछि अब अर्को अब राष्ट्रिय बजार। राष्ट्रिय बजार भनेको सम्पूर्ण देशभित्र सञ्चालन हुने बजारलाई राष्ट्रिय बजार भनिन्छ। यस प्रकारको बजारमा वस्तु तथा सेवाको कारोबार देशका विभिन्न भागमा गरिन्छ। विशेषताहरू: बजारको क्षेत्र देशभर फैलिएको हुन्छ, वस्तुको माग धेरै हुन्छ, यातायात तथा सञ्चारको राम्रो व्यवस्था आवश्यक हुन्छ, उत्पादन ठूलो मात्रामा गरिन्छ। त्यसपछि उदाहरण, नेपालभित्रको चामल बजार, त्यसपछि कपडा उद्योगको बजार, सिमेन्ट बजार। त्यसपछि अब अर्को 3 अन्तर्राष्ट्रिय बजार। एकभन्दा बढी देशबीच वस्तु तथा सेवाको खरिद बिक्री हुने बजारलाई अन्तर्राष्ट्रिय बजार भनिन्छ। यसमा आयात तथा निर्यात व्यापार समावेश हुन्छ। विशेषताहरू: विश्वव्यापी बजार हुन्छ, विदेशी मुद्रा प्रयोग हुन्छ, अन्तर्राष्ट्रिय नियम तथा कानुन लागू हुन्छन्, ठुलो पुँजी आवश्यक पर्छ। उदाहरण, पेट्रोलियम बजार, सुन बजार, अन्तर्राष्ट्रिय सूचना प्रविधि बजार। त्यसपछि अब अर्को ख नम्बर। ख नम्बर भन्दैछ सीमान्त लागत सीमान्त आय विधि प्रयोग गरेर अल्पकालमा पूर्ण प्रतिस्पर्धा बजारको फर्मको सन्तुलनको अवस्थालाई देखाउनुहोस्। अब यहाँ हेर्नु, पूर्ण प्रतिस्पर्धा बजारमा धेरै क्रेता र विक्रेता हुन्छन्। कुनै पनि फर्मले बजार मूल्य निर्धारण गर्न सक्दैन। फर्मले बजारले निर्धारण गरेको मूल्य स्वीकार गर्नुपर्छ। फर्मको मुख्य उद्देश्य अधिकतम नाफा कमाउनु हो। फर्मले यही अवस्थामा सन्तुलन प्राप्त गर्छ जहाँ उत्पादन बढाउँदा थप नाफा प्राप्त हुँदैन। सन्तुलनका शर्त, पहिलो शर्त यहाँ हेर्नु, एमसी बराबर एमआर। दोस्रो शर्त यहाँ छ, दोस्रो शर्त भनेको MC cuts MR from below. अब यहाँ पूर्ण प्रतिस्पर्धा बजारमा मूल्य औसत आय र सीमान्त आय बराबर हुन्छ। जस्तै यहाँ पी बराबर एआर बराबर एमआर। व्याख्या, अब व्याख्याहरू, अब व्याख्यामा जब फर्मले उत्पादन बढाउँछ लागत र आय दुवै बढ्छन्। सुरुमा एमआर एमसी भन्दा बढी हुन्छ, जसले गर्दा फर्मले नाफा कमाउँछ। उत्पादन बढ्दै जाँदा एमसी पनि बढ्छ। अनन्त एउटै बिन्दुमा एमसी र एमआर बराबर हुन्छन्। यही बिन्दुमा फर्म सन्तुलनमा पुग्छ। यदि उत्पादन अझै बढायो भने एमसी एमआर भन्दा बढी हुन्छ र फर्मलाई घाटा हुन थाल्छ। त्यसैले फर्मले एमसी बराबर एमआर हुने उत्पादन स्तरमा उत्पादन कायम राख्छ। रेखाचित्रको व्याख्या। अब यहाँ हेर्नु, रेखाचित्रमा एक्स अक्षमा उत्पादन मात्रा र वाइ अक्षमा लागत तथा आय देखाइन्छ। एमआर तथा एआर रेखा समानान्तर हुन्छन्। एमसी वक्रले एमआर वक्रलाई तलबाट काटिने बिन्दु नै सन्तुलन बिन्दु हो। त्यही बिन्दुमा फर्मले अधिकतम नाफा कमाउँछ। निष्कर्ष, यसरी पूर्ण प्रतिस्पर्धा बजारमा फर्मले एमसी बराबर एमआर तथा एमसीले एमआरलाई तलबाट काट्ने अवस्थामा अल्पकालीन सन्तुलन प्राप्त गर्दछ। त्यसपछि अब अर्को यहाँ हेर्नु, MC cuts MR from below. व्याख्या, अब व्याख्या हेर्नु। व्याख्या एकाधिकार बजारमा फर्मको औसत आय वक्र तलतिर झरेको हुन्छ। सीमान्त आय वक्र एआर भन्दा तल रहन्छ। सुरुमा एमआर र एमसी भन्दा बढी हुन्छ, जसले गर्दा फर्मले नाफा कमाउँछ। उत्पादन बढ्दै जाँदा एमसी बढ्छ र एमआर घट्छ। एउटै बिन्दुमा एमसी र एमआर बराबर हुन्छन्। यही बिन्दुमा फर्मले सन्तुलन प्राप्त गर्छ। सन्तुलन बिन्दुमा उत्पादन मात्रा निर्धारण गरिन्छ। त्यसपछि एआर वक्रबाट मूल्य निर्धारण गरिन्छ। यदि मूल्य औसत लागतभन्दा बढी भयो भने फर्मले असामान्य नाफा कमाउँछ। रेखाचित्रको व्याख्या। अब यहाँ हेर्नु, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्मा। अब यहाँ के छ, रेखाचित्रको एक्स अक्षमा उत्पादन मात्रा र वाइ अक्षमा लागत तथा आय देखाउँछ। एआर वक्र तल झरेको हुन्छ र एमआर वक्र एआर भन्दा तल हुन्छ। एमसी वक्रले एमआरलाई तलबाट काट्ने बिन्दु नै सन्तुलन बिन्दु हो। सोही बिन्दुमा फर्मले अधिकतम नाफा प्राप्त गर्छ। निष्कर्ष।
अब यहाँ निस्क्यो। यसरी एकाधिकार बजारको फर्मुलाले अल्पकालमा एमसी बराबर एमआर हुने तथा एमसीले एमआरलाई तल्लोबाट काट्ने अवस्थामा सन्तुलन प्राप्त गर्छ। ल त साथीहरू, आजको भिडियो यतिकै राखौँ। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नु र एउटा सानो कमेन्ट गर्न नबिर्सर्नु होला। धन्यवाद।